राति त डिसेन्ट हुनुहुन्थ्यो, अहिले यस्तो वाइल्ड कसरी हुनुभयो? नै, मैले प्रिपेयर छुइनँ। मलाई अलि टाइम चाहिन्छ। छोडिदिनु न मलाई। हे भगवान, मैले उहाँलाई गलत सम्झेँ। हँ? उहाँलाई निन्द्रामा खुट्टा बोकाउने बानी छ। हे भगवान, अब म के गरौँ?
पानी परिरहेछ क्या हो? के यो सपना त होइन? विपना पो रहेछ। होइन, त्यो पाप हो, त्यसरी हेर्नु हुँदैन। पाप कसरी? मेरो बुढी हो। सायद मैले मन्जुरी लिनुपर्छ होला। कसैले यस्तो गर्छ र? मेरो श्रीमती कस्तो राम्री रहेछिन्। प्रकृतिको खेल पनि कति अचम्मको छ। ए ए Good morning.
Good morning. के भयो?
केही नै होइन, अनुहारको मसाज गर्दैछु।
ओह, कफी?
कफी खाँदिन, चिया हुन्छ।
ओ ओके। हे भगवान, अब म के गरौँ? आमा,
अरे यत्रो साह्रो किन चिच्याकी? अब के आपत आइलाग्यो यस्तो साह्रो बोल्ने गरी?
पहिला मलाई यो भन्नु, मलाई चिया बनाउन किन सिकाउनु भएन?
अब यो ठिक छ, यो जान्नलाई किचनसम्म आउनु पनि त पर्छ नि।
त्यो सब म जान्दिनँ, तपाईँले मलाई किन सिकाउनु भएन?
के भयो भन्न?
आमा, यहाँ कोही कफी पिउँदैनन्, सबै चिया पिउँछन्।
ठिकै छ, म यहाँबाट भन्छु, तँ त्यहाँ बना न।
अब यो बाहेक मसँग कुनै अप्सन पनि छ भन्नु?
पहिला स्टोभ जलाएर त्यसमा भाँडा राख।
आमा, मलाई एउटा डाउट छ।
अब सुरुवात हुन पाएको छैन, पहिलेदेखि डाउट।
यो ग्यास म सलाइले सल्काम या लाइटरले सल्काम?
मलाई राखेर जलाइदे, कुनै एउटाले जला न। प्यानमा दुध हाल।
के भयो बुहारी, अहिले बल्ल उठ्यौ?
होइन होइन, म बिहानै उठेको हजुरआमा।
ए, अनि म त सोचिरहेकी थिएँ आजकलका केटीहरू जस्तै मुखमा सिरा कोरेर सुतिरहेकी होली भनेर।
होइन होइन, यस्तो होइन हजुरआमा, म सधैँ बिहानै उठ्छु।
अब कति झुट बोले कि यो बिहान उठ्छे? यो सुत्ने नै बिहान हो हजुरआमा, यसको कुरा नमान्नु।
यो के हो बुहारी, चिया बनाइरहेकी छेउ?
अँ अँ हजुरआमा।
किन यति दुःख गर्नुपर्ने थियो र? यति त म बनाइदिन्थे नि, खाना पनि म त अघि नै बनाइसकेकी छु।
केही छैन हजुरआमा, मलाई सधैँ चिया बनाउने बानी छ। तपाईँ गएर बस्नुहोस् न, म बनाएर ल्याउँछु।
हजुरआमासँग किन झुट बोलेकी, झुटी कहीँ कि।
आहा, यत्रो दिनपछि मैले अलिकति आराम गर्ने समय पाएको छु। ठिक छ छोरी, चियामा अलिकति चिनी कम हाल्नु है।
अँ हुन्छ हजुरआमा। तपाईँ पनि नि आमा, यहाँ तपाईँको छोरी समस्यामा छ अनि तपाईँ मलाई अझै सताउनुहुन्छ।
नभए बिहान बिहानै त हजुरआमासँग कति झुट बोल्थिस्। मैले केही नभनेको भए त बिहेको सबै खाना नि मैले बनाएको भन्थिस् होला।
हे भगवान्।
के भयो, चिन्तित देखिनुहुन्छ, केही काम छैन?
अब कहाँ हुन्छ र काम? तेरो बिहे भएपछि त तेरी श्रीमतीले सबै काम गरिरहेकी छे, मेरो त कुनै काम नै छैन। तर यता तँ छस्, कहिल्यै भनेको छस् हजुरआमा तपाईँ आराम गर्नुहोस्, आज म तपाईँलाई खाना बनाएर खुवाउँछु। उल्टो खानामा नुन कमी भयो, खुर्सानी धेरै भयो, ह्यान त्यान भन्छस्।
बिहान बिहान मेरो परीक्षा नलिनुहोस्।
अब त भइसक्यो कुरा, बुढी आएपछि मेरो कुरा के सुन्थिस् र?
हरेक कुरा त्यसमा आएर किन अड्किन्छ? तपाईँसँग कुरा गर्नु मेरो गल्ती हो।
ए साँच्चै एउटा कुरा भन् त, सबै कुरा राम्रैसँग भयो नि?
के को बारेमा सोध्दै हुनुहुन्छ?
अरे त्यही।
ए लिफ्ट, त्यो बनाइदिइसके।
ए यो होइन, त्यो त्यो त्यही त्यही।
गाडी त सर्भिसिङ गरिदिइसके, त्यसको बारेमा किन सोध्नु भएको?
हे मेरो कुमारै रहेको लाटो केटो, मैले सोधेको हिजो राति सबै ठिकसँग भयो कि भएन?
मेरो प्यारी हजुरआमा, अहिलेदेखि तपाईँले यो त्यो यो त्यो फर्स्ट नाइटको बारेमा सोधिराख्नु भएको थियो?
हे राम, उसले बल्ल बुझ्दैछ यो सब।
हो, यो के हो हजुरआमा, आफ्नो उमेरको त ख्याल राख्नुहोस्।
मैले सोधेको कुराको उत्तर then त हौ बाला त्रिपुरा सुन्दरीको श्रीमान।
बिहान बिहान मेरो दिमाग नखानु। त्यही पनि बेडरुम कुरा मेरो पर्सनल कुरा हो, म सेयर गर्दिनँ।
कुनै उपाय चाहियो भने सोधेस् है।
दादी, एकचोटिले आफ्नो उमेर हेर्नुहोस्। आफ्नो नातिसँग कसैले यसरी कुरा गर्छ र?
त्यो जमाना त तेरा हजुरबा।
हजुरआमा, भगवानको लागि अब चुप लाग्नुहोस्, मलाई मेरो नास्ता खान दिनुहोस्।
लिनु चिया।
आऊ बुहारी, तिमी पनि यहीँ बसेर खाऊ।
केही छैन, तपाईँहरू खानुहोस्, म पछि खान्छु।
अरे पत्थरको मूर्ति जस्तो किन हेरेर बसेको, उसलाई बस्न भन्न।
केही छैन, तिमी बस्न सक्छौ।
आहा, दुवैजना हेर्दाखेरि कति राम्रा देखिएका छन्। सोचेकी थिएँ बिहा पनि देख्न पाउँदिन होला भनेर। अब एउटा नाति नातिना मेरो काखमा राखिदेऊ अनि म भगवानको नाम लिएर उनै थिम जाने थिएँ।
हजुरआमा चटनी सक्यो, लिएर आउनु त। उहाँको कुरालाई नराम्रो नलिनु, उहाँ यस्तै नै हो।
अरे नयाँ बेहुला आज आयो तिमी?
अरे किन चिच्याउँछस्? यो अफिस हो कि फिस मार्केट हो? हाई।
तिमीलाई देखेँ एक्साइटेड भएँ अनि कराइहालेँ।
तेरो एक्साइटमेन्टले मलाई हैरान नगर।
अरे त नयाँ बेहुला होस्, फेरि तेरो हिजो राति फर्स्ट नाइट पनि थियो, शान्त हुनुको साटो चिडचिडा किन भइरहेछस्?
हिजो राति तैँले जे गरिस् मैले अझै बिर्सेको छैन, अझै रिस उठिरहेछ मलाई।
हिजो राति मैले के गरेँ? ओ त्यो तिमीलाई प्रयोग गर्न पठाएको काम भयो।
किन तँलाई र हजुरआमालाई मेरो फर्स्ट नाइटको बारेमा यस्तो चिन्ता छ?
मतलब हिजो राति केही भएन?
पहिले भनिसके त, पहिला हामीले एकअर्कालाई जान्नु पर्यो, बल्ल त्यो हुन्छ।
त्यसो भए जानु उसलाई।
त्यही प्रोसेसमा छु।
कहाँसम्म पुग्यौ?
अहिले सुरु गरेको छैन, तर सुरु गर्छु।
सुन, तैँले यस्तै टाइम लिइराखिस् भने यही प्रोसेसमा त बुढो हुन्छस्।
अहिले त्यस्तो मौका आएको छैन। हिजो त हामी भेटेको, समय लाग्छ नि।
सिचुएसन आउँदैन केटो, क्रिएट गर्नुपर्छ। तँलाई साथी भन्दा पनि मलाई लाजै लाग्छ। भरे घर जाने बेलामा भन्नु, तँलाई म केही हेल्प गर्छु।
ठिक छ मेरो गुरु, थोरै ग्याप दे, म काम गर्छु। टिप्स भन्छ रे, टिप्स।
ए हाई,
ओइ बालिका वधु, यो के गेटअप हो?
गेटअप देखिरहेछस् तैँले?
हरेकचोटि तँलाई नाइट ड्रेसमा देखेर अब यस्तो देखेपछि त त्यस्तै भन्छु नि।
अँ, तँलाई यस्तै लागिहाल्छ नि, किन नलाग्नु र। तेरो बिहे हुनु दे, त पनि यस्तै कपडा लाउँछेस्।
मलाई यस्तो खालको अफिस चाहिँदैन। त्यही चिजबाट भाग्नको लागि मास्टर्सको नाममा म त यहाँ आइपुगेँ।
म पनि तँसँगै आएको भए हुन्थ्यो, खुसी मिल्थ्यो मलाई पनि।
अनि म यहाँ पछुताउँछु।
हँ,
जोक्स छोड, बिहे कस्तो भयो? अनुहारमा त फर्स्ट इयर भए जस्तो लुक्स छ त।
बिहे त ठिकै भयो।
अनि फर्स्ट नाइट?
सधैँ यही सोध्छस् त?
मेरो कुरा अलग छ, तर प्रेजेन्टमा तेरो कुरा एकदम इम्पोर्टेन्ट छ।
अझ यसमा धेरै टाइम छ।
अब टाइम कहाँ छ? टाइम त आएको छ।
हिजो मात्र मलाई उसको नाम थाहा भएको। हामी एकअर्काको बारेमा केही पनि जान्दैनौँ।
हो र? अनि तिम्रो बुढोले के भन्छ त?
अहिलेसम्म त केही भएको छैन, तर उसलाई निन्द्रामा खुट्टा भुकाउने बानी छ यार, त्यही धेरै डिस्टर्बिङ छ।
ए हो र? How romantic.
त धेरै नबोल, तँलाई उसको बारेमा केही पनि थाहा छैन।
मेरो लागि अहिले त एकदम टाइम छ। अनि उसको क्यारेक्टर कस्तो छ त? बसी कि जुसी?
जुसी? त्यो के हुन्छ?
बसी मतलब हामीले उनीहरूकै मान्नुपर्छ, जुसी मतलब उनीहरूले हामीले भनेको मान्छन्।
ओहो, उसमा बोसी क्वालिटिज त केही छैन, जुसी छ सायद।
अनि अरू भन, तिम्रो लाइफ कस्तो चल्दैछ?
मलाई आमाको याद आउँछ, तर जब यो सबै एक्सपिरियन्स गर्छु सबै नयाँ लाग्छ। यो लाइफ साँच्चीकै यस्तो छ या यो सबै मैले धेरै सोचिरहेको छु, थाहा छैन। हेर्दै जाउँ के हुन्छ। अहिलेसम्म त everything is good. I hope it is going to be this way. Let's see.
ओहो, तिमी त कति छिटै ठुली भयो कि। ठिक छ, अब म जान्छु है, Bye bye.
Bye, take care. मैले आज बिहान उसलाई यत्रो मेहनतले चिया बनाएर दिएँ, उसले आधी खाएर पनि केही भनेन। नोटेड पाला, भोलिको दिनमा लडाइँ भयो भने यही युज गर्छु।
हाई।
हाई।
हजुरआमा, प्यारी हजुरआमा, हजुरआमा।
वाटर। हजुरआमा घरमा हुनुहुन्न?
उनीहरू कहाँ जानुभयो?
हजुरआमा र घरको सबैजना तपाईँको पुरानो घर जानुभएको छ।
पुरानो घर? त्यहाँ किन जानुभएको?
हेलो।
हेलो बुवा, पुरानो घर जानुभएको किन? हजुर हामी सबै ठिक छौँ, तपाईँहरू सबैजना यहाँ आउनुहोस्। त्यहाँको हालत ठिक नभएर त हामी यहाँ सिफ्ट भएको हो। बुवा त्यस्तो केही कुरा होइन, मेरो कुरा सुन्नुहोस्। बुवा, बुवा।
मैले उहाँलाई रोक्ने कोसिस गरेको, तर उहाँहरू जानुभयो।
केही छैन, म उनीहरूलाई चिन्छु। यदि उनीहरू केही कुरामा कमिट भयो भने कसैको कुरा पनि सुन्दैनन्। केही छैन।
खाना बनिसकेको छ।
ओ राम्रो हुन्छ, म नुहाएर आउँछु अनि दुईजना बसेर खाउँला।
अँ भन केटो, मैले सोचेँ नयाँ बेहुलीसँग बिजी होलास्, किन कल गरिस्?
यार हजुरआमा र सबैजना मिलेर पुरानो घर गएका छन्।
अनि त्यसमा डराउने कुरा के छ, फर्केर आइहाल्छ नि।
ए यार, उनीहरू हामीलाई प्राइभेसी दिनको लागि गएका हुन्।
कति राम्रो परिवार छ यार, मेरो परिवार चाहिँ।
अब हामी एक्लै छौँ, के गर्ने मेरो दिमागमा केही पनि आएकै छैन।
कसरी अरू के गर्नु फ्लोमा?
अँ के त्यो फ्लो भनेको के हो?
सुन, म कुनै लभ गुरु त होइन, तेरो साथी हो। तेरा पुरानो एक्सपिरियन्सहरू छैनन्, त्यसैले काम चला।
हो नि, डर त लागिरहेको छ, एकदम अनौठो सिचुएसन छ।
यार कुल भएर गर्न, सबै अटोमेटिक मिलिहाल्छ त। फुल नाइट इन्जोय गर र बिहान मलाई गुड न्युज दिनु।
कहिले सुध्रिन्नस् बेवकुफ मान्छे?
तँ मेरो दुःख बुझ्दैनस्। फोन राख र जा, आफ्नो बुढीसँग कुरा गर्न जा।
केही अप्सन छैन र?
गुड नाइट, बाई। एकछिन सुन।
हँ?
सुन, हिजो राति मैले एउटा फिल्म हेरेको थिएँ। श्रीमतीहरूले जब माया गरेर पास्ट लाइफको बारेमा कुरा गर्छिन्, केही सेयर नगर्नु। तैँले रिभिल गरिदिस् भने तेरो काम तमाम हुन्छ।
हुन्छ हुन्छ, भयो भयो भयो, तिमी पनि बस।
केही छैन, तपाईँ खानु, म खाइहाल्छु।
हामी दुईजना छौँ नि, मिलेर खानुपर्छ, बस।
अनि म तपाईँलाई के भनेर बोलाऊँ?
नामले बोलाऊ।
तपाईँलाई यसमा प्रब्लम छैन?
मलाई त्यस्तो फर्म्यालिटी चाहिँदैन, जे भन्दा नि हुन्छ। म चाहिँ तिमीलाई के भनेर बोलाउँ?
बाला पनि ठिकै छ, बाला त्रिपुरा सुन्दरी पनि ठिकै छ।
Bala Tripura Sundari, BTS, short form BTS, बालाको।
विश्व, तपाईँलाई यो ठिकै लागिरहेछ नि?
के को बारेमा सोधेको?
ड्रेसिङ।
तिमीलाई जसरी कम्फर्टेबल हुन्छ त्यसरी बस बाला। तिमीलाई कम्फर्टेबल हुनु पर्यो, मलाई केही फरक पर्दैन।
Thanks.
Thanks भनेर याद आयो, बिहान चिया कस्तो मिठो थियो, मैले भन्न बिर्सेछु।
केटा त राम्रो छ।
यो पनि कस्तो मिठो छ, तिमीले बनाएको हो?
हजुरआमाले बनाउनु भएको। विश्व, मलाई तपाईँसँग एउटा कुरा सोध्नु छ। तपाईँको पास्टमा रिलेसनसिप थियो र? तपाईँ कम्फर्टेबल हुनुहुन्छ भने मात्र भन्नुहोला।
त्यस्तो केही पनि होइन, एउटा पुरानो लभ स्टोरी थियो।
श्रीमतीहरूले जब माया गरेर पास्ट लाइफको बारेमा कुरा गर्छिन्, केही सेयर नगर्नु। तैँले रिभिल गरिदिस् भने तेरो काम तमाम हुन्छ।
जब म 4 क्लासमा थिएँ, हाम्रो इङ्ग्लिस टिचरमाथि क्रस थियो। त्यसपछि कोही पनि छैन। त्यसपछि पढाइ, जब, त्यसैमा जिन्दगी गयो। यति चाँडो पुग्यो तिमीलाई, अझै खाऊ न।
धेरै खाइसकेँ।